पछिल्लो 24 घण्टामा 3553 जनामा कोरोना संक्रमण पुष्टि। सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गरेपछि काठमाडौँ उपत्यकामा खोप लगाउनेको भिड बढ्दै जथाभावी खोप नलगाउन मन्त्रालयको आग्रह। ओमिक्रोनको संक्रमण बढी भएका विभिन्न 9वटा देशमा यात्रा नगर्न अध्यागमन विभागको सुझाव। कोरोना नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीको करार अवधि बढाउने स्वास्थ्य मन्त्रालयको निर्णय। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको अर्थतन्त्र झन्डै 2 खर्ब रुपियाँ घाटामा, रेमिट्यान्समा 6.8% कमी। एस्ट्राजेनेका खोपले विभिन्न भेरिएन्ट विरुद्ध उच्च एन्टिबडी उत्पादन गरेको कम्पनीको दावी। र प्रधानमन्त्री कप T20 क्रिकेटमा आज गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पछिल्लो 24 घण्टामा मुलुकमा 3553 जना कोरोना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पीसीआर र एन्टिजेन गरी 15,081 परीक्षणमा 3553 जनामा कोरोना भाइरस पुष्टि भएको हो। 10,498 पीसीआर परीक्षणमा 2922 जना संक्रमित भएका हुन् भने 4583 एन्टिजेन परीक्षण हुँदा 631 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा 271 जना संक्रमण मुक्त भएका छन्। यो सँगै मुलुकमा संक्रमण मुक्त हुनेको संख्या 8,15,347 पुगेको छ। सोही अवधिमा एकजनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मुलुकमा मृत्यु हुनेको संख्या 11,610 पुगेको छ। हाल मुलुकमा सक्रिय संक्रमितको संख्या 14,340 रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा खोप लगाउनेको संख्या 3,56,004 रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गरेपछि काठमाडौँ उपत्यकाका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड बढेको छ। काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार यसअघि सञ्चालित खोप अभियानमा 30 लाख बढीले खोप लगाएका छन्। खोप कार्ड अनिवार्य गरेपछि पहिला खोप लगाएका व्यक्ति समेत खोप लगाउन पुगेको कार्यालयले दावी गरेको छ। सरकारले कुनै पनि स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने लगायतको नियम लागू गरिरहँदा खोप लगाउन जाने व्यक्तिकै भिडबाट भने कोरोना संक्रमणको जोखिम बढ्ने उत्तिकै सम्भावना देखिएको छ।
सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई मध्यनजर गर्दै यही पुस 26 गतेबाट गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालय मार्फत संक्रमणको रोकथाम र नियन्त्रणका लागि 8 बुँदे आदेश जारी गरेको थियो। सोही आदेश अनुसार केही दिन यता सार्वजनिक स्थलमा भेला हुन कडाई गरिएको छ। सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न कोभिड-19 विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। खोप कार्ड अनिवार्य गरेपछि सेवा लिनैका लागि भए पनि सर्वसाधारणले पुनः खोप लगाउन थालेका छन्। काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयको खोप शाखामा कार्यरत एकजना कर्मचारी पुरुषोत्तम राज भण्डारी।
काठमाडौँ जनसङ्ख्या अनुसारले हामीले खोप हाम्रो फर्स्ट डोज सेकेन्ड डोज सबै सिधै लगाइ नै सकेका छौँ हामीले। अब बिचमा के भने सरकारले यो त्यो एउटा नीति ल्याइदिएपछि कुनै पनि ठाउँमा मार्केटमा जाँदा ट्राभल गर्दा कार्ड अनिवार्य गरिदिएपछि उनीहरूले खोप लगाएका छन्, उनीहरूले कार्ड सदुपयोग गरेका छैनन्। त्यो कारणले गर्दाखेरि खोप लाउने चाप बेसी बढाएको छन्। त्यहीँबाट कोभिड सर्ने हो कि बेसी सर्ने हो कि भन्ने भयो। सबै 16 ठाउँमा 17 ठाउँमा हाम्रो भ्याक्सिन छ, त्यहीँबाट चाहिँ सर्ने हो कि भन्ने बेसी सर्ने हो कि भन्ने भइरहेछ अहिले।
सरकारले अस्पताल तथा खोप केन्द्रहरूमा गएर खोप लगाउन सर्वसाधारणलाई आग्रह गरेको छ। सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने व्यवस्था भइसकेको भन्दै मन्त्रालयले आफूलाई पाएक पर्ने ठाउँमा गएर खोप लगाउन नागरिकलाई आग्रह गरेको हो। कोभिड-19 विरुद्धको खोप कार्यक्रममा नागरिकलाई प्रोत्साहन गर्नका लागि सार्वजनिक स्थलमा आगामी माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले बताउनुभयो।
सबै जनताले चाहिँ खोप लाउनुपर्छ भन्ने हो। अनि कतिपय ठाउँमा चाहिँ खोप केन्द्रमा अब खोप सबै कुरा तयार हुँदा पनि मानिसहरू नआएका कुराहरू पनि छन्। सबै मानिसहरूले चाहिँ उत्साहका साथ कतिपय नलाएको अवस्था पनि बुझिया हुनाले सरकारले चाहिँ त्यसलाई अनिवार्य गरे हो। सबैले अनिवार्य खोप लाउनु पर्यो। त्यसको लागि अब भोलि कसैले हेलचेक्राइ गर्छ, खोप लाउँदैन, यो त महामारी रोगसँग सम्बन्धित भयो नि।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बिहिबारको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा मात्र सक्रिय संक्रमितको संख्या 5842 छ। यस्तै ललितपुरमा 1591 छ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र मोरङमा 500 भन्दा बढी कोभिड-19 संक्रमित उपचारार्थ रहेको मन्त्रालयले जनाएको छ। यस्तै 200 भन्दा बढी संक्रमित उपचारार्थ जिल्ला 6वटा छन्। 77 मध्ये मुगु जिल्ला मात्र कोरोना संक्रमणबाट अछुतो छ। यसअघिका लहरमा कोरोना संक्रमण दर उच्च बन्न थालेपछि सरकारले लकडाउन गरेको थियो, तर अहिलेको अवस्थामा लकडाउन गरी नहाल्ने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको भनाइ छ।
अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई दुई चारजनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौं सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बेहोर्न परिरहेको छ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउनमा जान्छौँ। यो सजिलैसँग लकडाउनमा जाँदैनौँ।
मन्त्री खतिवड़ाले कोरोनाको तेस्रो लहरबाट बच्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो।
पहिलो र दोस्रो डोज खोप लगाइदिनु सरकारले निशुल्क रूपबाट तपाईँहरूलाई विभिन्न केन्द्रबाट जिल्ला गाउँमा सजिलो हुने गरी दिइरहेछ। त्यो लगाइदिनु भयो भने तेस्रो भेरिएन्ट जुन भनिरहेछौँ त्यसको इफेक्ट पनि कम हुन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। त्यस कारणले चाहिँ नि यदि यो तेस्रो भेरिएन्टबाट हामी सुरक्षित हुन चाहन्छौँ भने हामीले पहिलो र दोस्रो खोप लगाउनु पर्यो।
सरकारले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अपनाउन आग्रह गर्दै आएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी जनस्वास्थ्यका मापदण्ड र खोप बाहेक अन्य प्रभावकारी उपाय नरहेको भन्दै कडाइका साथ लागू गर्न आग्रह गर्नुहुन्छ। खोपको मात्रा पूरा गरेकाले जथाभावी खोप लगाउँदा स्वास्थ्यमा दीर्घकालीन प्रभाव पर्न सक्ने भन्दै सजगता अपनाउन पनि उहाँले आग्रह गर्नुभयो।
सरकारले जुन खोप लगाउनु भनेको छ, जुन वर्गलाई भनेको छ, जुन समयमा भनेको छ, त्यसहरू अनुसार लगाउँदाखेरि हामी सबैका लागि राम्रो हुन्छ, त्यही बुद्धिमानी हुन्छ। झुटको हिसाबले अथवा हामीले झुट बोलेर अरू कुरा गरेर त्यसरी अनावश्यक रूपमा खोप लगायो भने लगाउनु पर्ने मान्छेले खोप पाउँदैन समयमा, त्यहाँसम्म खोप नपुग्ला एउटा समस्या छ भने अर्को ठुलो समस्या तपाईँ हामीले लगाएको खोप समयभन्दा पहिले लगाउँदा, विज्ञहरूले भनेको समयभन्दा अगाडि नै आफू जान्ने हुँदा स्वास्थ्यमा दीर्घकालीन तत्कालीन पर्ने प्रभावहरू चाहिँ निकै महँगो साबित हुन सक्छ। त्यसमा हामी सजग रहनुपर्छ। कमसेकम एक मात्रा र कम दोस्रो मात्रा भनौँ पूर्ण मात्रा नगरेका नलगाएका व्यक्तिहरूले अहिले एकदमै धेरै जागरुक भएर खोप लगाउनु पर्नेछ। त्यसमा अप्ठ्यारो भएको अवस्थामा हामी सहजीकरण गर्छौँ, व्यवस्थापन गर्छौँ, केन्द्रहरू विस्तार गर्छौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार यही पुस 20 गते संक्रमितको संख्या 393 थियो। 9 दिनपछि बिहिबार सो संख्या बढेर 3553 पुगेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीले गरेको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयले सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी मानिसको उपस्थिति हुने गरी कार्यक्रम नगर्न समेत निर्देशन दिएको छ। कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणका लागि सरकारले अपनाएको रणनीतिका साथै कार्डकै लागि बढेको भिड पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
अध्यागमन विभागले ओमिक्रोनको संक्रमण व्यापक मात्रामा देखिएका विभिन्न 9वटा देशको यात्रा नगर्न आग्रह गरेको छ। विभागले एक सूचना जारी गर्दै अत्यावश्यक अवस्थामा बाहेक हङकङ, दक्षिण Africa, Zimbabwe, Namibia, Lesotho, Eswatini, Mozambique, Malawi र बोत्सवानाको भ्रमण नगर्न भनेको हो। विभागले ती देशबाट नेपाल आउने वा ती मुलुकको ट्रान्जिट भएर आउने यात्रुलाई नेपाल प्रवेशमा रोक लगाउने यसअघिको निर्णय यथावत रहेको जनाएको छ। ती देशबाट नेपाल आउन गत मंसिर 16 गतेबाटै रोक लगाइएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले करारमा नियुक्त भएका स्वास्थ्यकर्मी र कर्मचारीको सेवा अवधि माघबाट लागू हुने गरी थप गर्ने निर्णय गरेको छ। मन्त्रालयका अनुसार अस्पताल, प्रतिष्ठान र प्रयोगशालामा करारमा रहेका चिकित्सक, नर्स र प्रयोगशालाका कर्मचारीको करार अवधि 3 महिना थप्न पत्राचार गरिएको हो। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ, करारमा भर्ना भएका स्वास्थ्यकर्मी कर्मचारीको सेवा अवधि आवश्यकता अनुसार माघ महिनादेखि बढीमा 3 महिनासम्म थप्न सकिनेछ। त्यस्तै स्वीकृत दरबन्दी अनुसार कुनै पद रिक्त भएमा तत्काल जनशक्ति व्यवस्थापन गर्न समेत मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको अर्थतन्त्र करिब 2 खर्ब रुपैयाँ घाटामा गएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार गत श्रावणदेखि मंसिरसम्ममा मुलुकको भुक्तानी अवस्था अर्थात शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब 1 करोड़ रुपैयाँले घाटामा गएको हो। शोधनान्तर स्थिति अघिल्लो वर्ष सोही अवधिमा 1 खर्ब 6 अर्ब 48 करोड़ रुपैयाँ बचतमा थियो। मुलुकमा भित्रिने र बाहिरिने रकमको अन्तरलाई नै शोधनान्तर स्थितिले जनाउँछ। मुलुक भित्रिने भन्दा बाहिरिने रकम बढी हुँदा शोधनान्तर स्थिति घाटामा जान्छ। त्यस्तै गत श्रावणदेखि मंगिर मसान्तसम्म चालु खाता 3 खर्ब 69 करोड़ रुपैयाँले घाटामा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 23 अर्बले घाटामा रहेको थियो। केन्द्रीय ब्याङ्कका अनुसार अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 19 करोड़ 66 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 2 अर्ब 52 करोड़ले घाटामा छ। यस्तै चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स प्रवाह 6.8% घटेको छ। केन्द्रीय ब्याङ्कका अनुसार गत श्रावणदेखि मंगिरसम्ममा 3 खर्ब 88 अर्ब 58 करोड़ रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स प्रवाह 11% बढेको थियो। यस्तै समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5 महिनामा 1,31,082 जनामा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङको रुबी भ्यालीमा बाटो खन्ने क्रममा पहिरो जाँदा एक्साभेटरका चालकसहित 3 जना पुरिएका छन्। आज बिहान रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 पुरुमा बाटो खन्ने क्रममा पहिरोमा पुरिएर चालक आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय अनिस तामाङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चालक र सहचालक काभ्रेका स्थायी बासिन्दा भएको जानकारी आए पनि पूरा ठेगाना नखुलेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एसपी राकेश सिंहले जानकारी दिनुभयो।
कोरोना भाइरसको संक्रमण फैलिएपछि विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश ल्याउने क्रममा उद्धार उडानमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न सरकारले समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा छानबिन समिति गठन गर्नुभएको हो। समितिमा प्रेमनाथ ठाकुर र टेकनारायण पौडेल सदस्य रहेका छन्। उद्धार उडानमा भएको भनिएको अनियमितताबारे छानबिन गरी आगामी 10 दिनमा प्रतिवेदन बुझाउन समितिलाई समय दिइएको छ।
अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई नोबेल मेडिकल कलेज प्रवेशमा रोक लगाएको विरोधमा पीडित विद्यार्थीले प्रदर्शन जारी राखेका छन्। नेपाल विद्यार्थी संघ, अन्य राजसभियो, अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादी निकट भातृ संगठन अन्य राजसभियो, समाजवादी विद्यार्थी युनियन र विद्यार्थी आन्दोलन संघर्ष अभियानको सहयोगमा उनीहरूले विरोध जारी राखेको हाम्रा सहकर्मीले जनाएका छन्। अखिल मोरङका नेता नवीन पहाडीले विद्यार्थीसँग जबरजस्ती अतिरिक्त शुल्क उठाउने क्रम नरोकिएसम्म आफूहरूले पीडित विद्यार्थीलाई साथ दिने बताउनुभयो।
यातायात व्यवस्था विभागले अत्यावश्यक अवस्थामा प्रिन्ट भएका स्मार्ट लाइसेन्स चाहिए 7 दिनभित्रै आवेदन दिन सेवाग्राहीलाई आग्रह गरेको छ। विदेश जाने, शान्ति सेनामा जाने सेना तथा प्रहरीहरू र अति जरुरी स्मार्ट कार्ड प्रिन्ट चाहिनेहरूले आवेदन दिएको 7 दिनपछि मात्रै स्मार्ट लाइसेन्स पाउने विभागले जनाएको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि अनावश्यक भिड नगर्न सरकारले निर्देशन दिएपछि विभिन्न जिल्लामा पूर्व निर्धारित धार्मिक कार्यक्रमहरू रोक्न थालिएको छ। माघे संक्रान्तिका दिन चितवन र तनहुँको सङ्गम स्थल देवघाट धाममा यो वर्ष मकर स्नान मेला नहुने भएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला कोभिड-19 व्यवस्थापन समिति चितवनको बैठकले जिल्लाका सबै खाले मेला महोत्सवमा रोक लगाउने निर्णय गरेको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय पाल्पाले मेला महोत्सव र भिडभाड जन्य कार्यक्रम गर्न रोक लगाएको छ। प्रशासनको उक्त निर्णयपछि माघीका अवसरमा रुरु क्षेत्र, रिडी, काली गण्डकी तट, दोभान, रामपुर लगायतका स्थानमा लाग्दै आएका मेला प्रभावित भएका छन्।
कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा पक्की भ्यू टावर निर्माण गरिएको छ। तालमा चरा हेर्न आउनेका लागि आकर्षण थप्ने उद्देश्यले टावर बनाइएको हो। टावरबाट पर्यटकले चराको जलविहार, चिरबिराहट तथा जलक्रीडा हेरेर रमाउने गरेका छन्। टावरबाट कृत्रिम रूपमा बनाइएको मुलुकको सबभन्दा ठूलो तालको मनोरम दृश्य हेरेर रोमाञ्चित बन्नेछन्। टावरबाट देखिने जनजीवन, खेतीपाती, गाउँ अवलोकन र ल्यान्डस्केप हेरेर पनि पर्यटक आह्लादित हुने गरेका छन्।
जिल्लाका सरकारी निकायमा अनियमितता र भ्रष्टाचार गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा 147 उजुरी परेका छन्। चालु अबको 5 महिना मङ्सिरसम्म 59 उजुरी परेका छन्। त्यस्तै गत आब 77-78मा 88वटा उजुरी परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलद्वारा तौलिहवामा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रियामा सो जानकारी दिइएको हो। अख्तियारमा परेका उजुरी मध्ये स्थानीय तहका 121 उजुरी छन्। जिल्लाको 10 स्थानीय तहमध्ये सबैभन्दा बढी कृष्णनगर नगरपालिकाका उजुरी छन्। लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। स्टेसनबाट परीक्षण उत्पादन सफल भएसँगै सुरु भएको हो। सोलरबाट बिजुली उत्पादन गरेर सञ्चालन गरिएको यो नेपालको सबभन्दा ठूलो विद्युतीय बस चार्जिङ स्टेसन हो। निर्माण पूरा भए पनि कोरोना संक्रमणका कारण रोकिएको चार्जिङ स्टेसन 4 जापानिज प्राविधिकले महिना बढी काम गरेर सञ्चालनमा ल्याएका हुन्। चार्जिङ स्टेसन लुम्बिनी विकास कोषलाई हस्तान्तरण गरिएको छ। जापानको इसाका इलेक्ट्रिक कम्पनीका नेपाली साझेदार चिरञ्जीवी थापाले कोषका सदस्य सचिव सानुराजा शाक्य र योजना प्रबन्धक सरोज भट्टराईलाई हस्तान्तरण गर्नुभयो। कोरोना भाइरस विरुद्धको बुस्टर डोजको माग भइरहेका बेला जिल्लामा 62%ले अझै खोप लगाएका छैनन्। स्वास्थ्यप्रति संवेदनशील र सचेतना नहुँदा हेलचेक्राइ गरिएको छ। ओमिक्रोन भेरिएन्टले महामारीको रूप लिन थाल्दा समेत यहाँ सर्वसाधारणमा सतर्कता छैन। 18 वर्ष माथिका 4,55,000लाई खोप लगाउनु पर्नेमा 38%ले मात्रै पहिलो डोज खोप लगाएका छन्। दुवै डोज खोप लगाउने 32% मात्रै छन्। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको व्यापार घाटा 54.7%ले वृद्धि भएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार गत साउनदेखि मङ्सिर महिनासम्म मुलुकको व्यापार घाटा बढेर 7 खर्ब 35 अर्ब 49 करोड रुपियाँ पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 10.9%ले घटेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनामा नेपालबाट वस्तु निर्यात 105.6%ले वृद्धि भएर 1 खर्ब 2 अर्ब 92 करोड रुपियाँ पुगेको छ। गत वर्ष सोही अवधिमा वस्तु निर्यात 5.1%ले वृद्धि भएको थियो। नेपालबाट भारत वस्तु निर्यात 138% र अन्य मुलुकमा 28.5%ले वृद्धि भएको छ। त्यस्तै राष्ट्र बैंकको तथ्याङ्क अनुसार चीनतर्फ 1.4%ले वस्तु निर्यात घटेको छ।
यसैबीच नेपालबाट विशेष गरी पाम तेल, सोयाबिन तेल, धागो, जुटका सामान लगायत वस्तुको निर्यात बढेको छ भने अलैँची, चिया, तामाको तार लगायत वस्तुको निर्यात घटेको छ। यस्तै वस्तु आयात भने 59.9%ले वृद्धि भएको छ। केन्द्रीय ब्याङ्कका अनुसार गत श्रावणदेखि मंगिरसम्म 8 खर्ब 38 अर्ब 41 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.6%ले कम हो। नेपालमा भारतबाट हुने वस्तु आयातमा 44.6%, चीनबाट 57.8 र अन्य मुलुकबाट 111.2%ले वृद्धि भएको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, औषधि, यातायातका साधन तथा पाट पूर्जा लगायत वस्तुको आयात बढेको छ।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा रहेको निष्क्रिय खाताबाट 20 वर्षसम्म नझिकिएको रकम बैंकिङ विकास कोषमा जम्मा गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले आज एक सूचना प्रकाशित गर्दै बैंकिङ विकास कोषमा जम्मा भएको रकम बैंकिङ विकासमा प्रयोग गरिने जनाएको छ। रकम कोषमा जम्मा भए पनि निक्षेपकर्ताको विस्तृत विवरण भने बैंक तथा वित्तीय संस्थाले नै सुरक्षित राख्नुपर्ने राष्ट्र बैंकले बताएको छ। यसरी कोषमा जम्मा भइसकेको रकम उप निक्षेपकर्ता र निक्षेपकर्ताको कानुनी हकवालाबाट सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले प्रमाणसहित राष्ट्र बैंकमा दाबी पेश गर्नुपर्नेछ। आवश्यक कागजातसहित दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई बिना ब्याज रकम फिर्ता गरिने राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। एस्ट्राजेनेकाले कोभिड-19 विरुद्ध गरिएको परीक्षणबाट ओमिक्रोन, बिटा, डेल्टा, अल्फा र गामा विरुद्ध उच्च एन्टिबडी उत्पन्न गरेको जनाएको छ। कोभिड-19 विरुद्धको खोप एस्ट्राजेनेकालाई बुस्टर डोजका रूपमा परीक्षण गर्दा सो परिणाम आएको बीबीसीले जनाएको छ। खोप निर्माता कम्पनीले कोभिड-19 विरुद्ध बुस्टर डोजको तत्काल आवश्यकतालाई मध्यनजर गर्दै खोप वितरण गर्ने समेत बताएको छ। एस्ट्राजेनेकाले अक्सफोर्ड विश्वविद्यालयका अन्वेषकहरूको सहयोगमा खोप विकास गरेको हो। गत महिना विश्वविद्यालयले गरेको प्रयोगशाला अध्ययनले सो खोपको 3 डोज कोर्सले रगतमा द्रुत रूपमा फैलिरहेको ओमिक्रोन संक्रमणको विरुद्ध एन्टिबडीको स्तर बढाएको फेला पारेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता अन्तर्गत आज भएका खेलमा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशले जित हात पारेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले बागमतीलाई 49 रनले हराउँदै पहिलो जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 161 रन बनाएको थियो। लुम्बिनीका लागि देव खनालले 54 रनको योगदान गरेका थिए। जवाफी ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 119 रन मात्र जोड्न सक्यो। त्यस्तै सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 47 रनले पराजित गरेको छ। कर्णालीले टस जितेपछि ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 153 रन बनाएको थियो। कर्णालीका प्रकाश जैसीले सर्वाधिक 3 विकेट लिएका थिए। जवाफमा कर्णाली 19.1 ओभरमा अल आउट हुँदै 106 रनमा समेटिएको थियो। सुदूरपश्चिमका शेर मल्लले सर्वाधिक 4 विकेट हात पारेका थिए। त्यस्तै मूलपानी क्रिकेट मैदानमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई 2 रनले हराउँदै तेस्रो जित दर्ता गराएको छ। टस जितेर ब्याटिङ गरेको एपीएफले 18.4 ओभरमा 92 रन बनाएको थियो। गण्डकीका कमल परियारले सर्वाधिक 3 विकेट लिएका थिए। जवाफमा गण्डकीले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 90 रन मात्र बनाउन सक्यो। जितसँगै एपीएफले 3 खेलमा 6 अङ्क जोडेको छ। यसैबीच मैदान भिजेका कारण खेल नभएपछि प्रदेश 1 र त्रिभुवन आर्मी क्लबले 1-1 अङ्क बाँडेका छन्।
दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप प्रतियोगितामा आज भएको खेलमा पुरुषतर्फ Tiptop Help Nepal Sport Club र त्रिभुवन आर्मी क्लब तथा महिलातर्फ त्रिभुवन आर्मी क्लबले जित हात पारेका छन्। पोखरा रंगशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा हेल्प नेपालले एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै दोस्रो जित निकालेको हो। यसअघि भएको खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हराउँदै दोस्रो जित निकालेको छ। गण्डकीको यो दोस्रो हार हो। यस्तै महिलातर्फ त्रिभुवन आर्मी क्लबले आयोजक टाइगर ग्रुप पोखरालाई 3-0 को सोझो सेटमा हराएको छ। टाइगरको यो लगातार तेस्रो हार हो। यस्तै महिलातर्फको न्यू डायमन्ड र नेपाल पुलिस क्लब बीचको खेल खराब प्रकाशका कारण स्थगित भएको छ। सो खेल भोलि बिहान हुने आयोजकले जनाएको छ।
चेल्सी काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा टटनहम हट्सपरलाई 1-0ले पराजित गर्दै चेल्सी समग्रमा 3-0को जितसहित विजयी भएको हो। गैराती भएको खेलको 18औं मिनेटमा एन्टोनियो रेडिगरले गोल गर्दै दिलाएको अग्रता नै चेल्सीको जितका लागि पर्याप्त भएको थियो। यसअघि भएको पहिलो लेगमा चेल्सी 2-0ले विजयी भएको थियो। अब चेल्सीले फाइनलमा लिभरपुल र आर्सनल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 8 पटक काराबाओ कपको फाइनल पुगेको चेल्सीले 5 पटक मात्र उपाधि जितेको छ। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।